आदरणीय सभापतिज्यू, सम्माननीय प्रधानमन्त्री तथा पार्टीका वरिष्ठ नेताज्यू, विभिन्न राष्ट्रिय राजनीतिक दलका सभापति एवं नेतागण, प्रथम महाधिवेशनका प्रतिनिधिहरू र यो ऐतिहासिक क्षणलाई आशाका साथ हेरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आज असार 7 गते पार्टीको चौथो स्थापना दिवस। हामी एउटा दलको महाधिवेशनमा मात्र आएका छैनौँ। हामी नेपालको राजनीतिक इतिहासको एउटा नयाँ अध्याय लेख्न भेला भएका छौँ। एकातिर नेपाली समाजमा लामो समयदेखि सञ्चित निराशा र आक्रोश अनि अर्कोतर्फ सकारात्मक परिवर्तनको तीव्र आकांक्षा, यसैको राजनीतिक अभिव्यक्ति हो राष्ट्रिय स्वतन्त्र पार्टी। जब इमान्दार मानिसहरूले राजनीति असल मानिसका लागि होइन भन्ने निष्कर्ष निकाल्न थाले, जब लोकतन्त्रले आशा जगाउन छाड्यो र सत्ता केवल लालचको व्यवस्थापन जस्तो देखिन थाल्यो, जब नागरिक र राज्य बीचको विश्वासको पुल भत्कन थाल्यो, त्यति बेला परिवर्तनको चाहना विद्रोहमा बदलियो र त्यो विद्रोहको लोकतान्त्रिक आवाज बन्न सकेको हो राष्ट्रिय स्वतन्त्र पार्टी। विगतका आन्दोलनहरूले नेपालमा लोकतन्त्र ल्याए, संविधान आयो, समावेशिताको आधार तयार भयो। यी उपलब्धिहरूको हामी सम्मान गर्छौँ। अब लोकतन्त्रको संस्थागत गुणस्तर माथि उकास्नु पर्नेछ, धेरै माथि उठाउनु पर्नेछ। निर्वाचन धेरै भए, उत्तरदायित्व कमजोर रह्यो, संविधान बन्यो, संस्थाहरू बलिया भएनन्, राज्यको आकार विस्तार भयो, क्षमता बढ्न सकेन, आर्थिक गतिविधिहरूको स्वरूप फेरिए तर मर्यादित रोजगारीका अवसर फैलन सकेनन्। यही अन्तर्विरोधबाट आजको सङ्कट पैदा भएको हो। प्रिय साथीहरू, नेपालको समस्या स्रोतको अभाव मात्र होइन, नेपालको समस्या सम्भावनाको अभाव पनि होइन। हाम्रो समस्या गलत प्रोत्साहन संरचना हो। राजनीतिमा इमान्दार मानिस प्रवेश गर्न कठिन, तर पहुँचवालालाई सफल हुन सजिलो हुने प्रणाली बन्यो। व्यवसायमा नवप्रवर्तन गर्न कठिन, तर शक्ति केन्द्रसँग निकट हुन सजिलो हुने व्यवस्था बन्यो। राज्यले सिर्जना गर्ने भन्दा बाँड्ने, प्रतिस्पर्धा बढाउने भन्दा नियन्त्रण गर्ने, अवसर विस्तार गर्ने भन्दा पहुँचको संरक्षण गर्ने संस्कार विकसित भयो। त्यसैले हाम्रो राजनीतिक उद्देश्य केवल सरकार फेर्ने मात्र होइन, यो राजनीतिक संस्कार परिवर्तनको अभियान हो। हामी विवेक र विधि अनि नियममा आधारित शासनतर्फ जान चाहन्छौँ। भागबण्डाबाट मेरिटोक्रेसी।